विद्यार्थी भाइ बहिनीहरूलाई C examination mathematics geometry no tension नयाँ अपडेटेड भिडियोको लागि लाइक सेयर सब्सक्राइब गर्नुहोस्, नयाँ भिडियो पाउनुहोस्। नमस्ते सबैलाई, आज फेरि म आइपुगेको छु एउटा ज्योमेट्री सम्बन्धी नयाँ भिडियो लिएर। यो ज्योमेट्री सम्बन्धी त योभन्दा अगाडि पनि थुप्रै भिडियोहरू हालिसकेको छु युट्युब च्यानलमा। र अब के भन्न खोजिएको भन्दाखेरि सर्कल आजको मुख्य टपिक रहेको छ सर्कल, र त्यो सँगसँगै एउटा अझै केही 2 मिनट मात्रै कुरा गर्न मन लागेको छ। के भन्दाखेरि म्याथमेटिक्समा थुप्रै विद्यार्थीहरूले फेल भएको देखिन्छ। फेल हुनुको मुख्य कारण नै के हो भन्दाखेरि ज्योमेट्री पाटो विद्यार्थीहरू एटेम्प्ट नगर्नु। त्यसको लागि नेपाल सरकारले पनि अहिलेको पाठ्यपुस्तकहरूमा, गणितको पाठ्यपुस्तकहरूमा सुरुमै ज्योमेट्री पोर्सन हालिदिएको छ। हाल्नुको मुख्य कारण पनि केही होला। त्यो कारण के हो भन्दाखेरि विद्यार्थीहरू मुख्यतः इक्जाममा ज्योमेट्री पाटो छोड्ने हुन्छ। ज्योमेट्री पाटो छोड्नु भनेको यसको प्रत्यक्ष असर अर्थमेटिक र अल्जेब्राको सोल्युसनमा पनि हुन्छ। किनभने ज्योमेट्रीले एउटा कन्स्ट्रक्टिभ माइन्डको विकास गर्छ भन्ने कुरा मनोवैज्ञानिक तथा शिक्षाविदहरूले प्रमाणित समेत गरिसके। यो कारणले गर्दा पनि म्याथमेटिक्समा थुप्रै विद्यार्थीहरू फेल हुने गरेको पाइन्छ ज्योमेट्रीमा ध्यान नदिन। र यसको प्रत्यक्ष असर अर्को गणित, यो गणितको अर्को टपिकहरूमा, अर्को यो अर्थमेटिक अल्जेब्राहरूमा पनि असर पर्ने भएको हुनाले र कन्स्ट्रक्टिभ सोचको विकास भएको हुनाले म विशेष गरेर ज्योमेट्रीमा फोकस गरेको छु र यसबाट पक्कै पनि विद्यार्थीहरूलाई धेरै नै लाभ हुनेछ भन्ने आशाको साथ आजको सर्कल सम्बन्धी भिडियो सुरुवात गर्छु। अब यहाँ तपाईँ आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ सर्कल। सर्कल भन्ने बित्तिकै जस्ट अ सर्कुलर सेप, गोलो भनेर बुझिन्छ। र सर्कललाई हामी नेचरसँग थुप्रै रूपबाट कनेक्सन गर्न सक्छौँ, त्यहाँबाट विभिन्न आइडियाहरू अगाडि बढाउन सक्छौँ। जस्तो यहाँ देखिराख्नु भएको छ क्यारम बोर्डको यो बोर्डमा पनि यो हरियोले दिएको सर्कल, फेरि यहाँ ब्लूले पनि सर्कल देखाइएको छ। त्यसै गरी नेचरमा यस्ता थुप्रै इक्जाम्पलहरू, घडीमा हेर्नुहोस् रातो कलरले यहाँ सर्कल भन्ने सेप देखाइएको छ। त्यसै गरी अब अर्को पनि हामी इक्जाम्पल लिन सक्छौँ। यहाँ देखाइएको छ एउटा किला, किला सरमाउन्टेड भएको छ एउटा सर्क्युलर सेपले। यो सर्क्युलर सेप जुन चाहिँ कालोले देखाइएको छ। अब यसको साथसाथै यहाँ अगाडि compass south west north east देखाइरहेको छ, यसमा पनि यो रातो सर्कलले देखाइएको छ। र यसको साथसाथै अब सर्क्युलर सेपकै कुरो गर्ने हो भने यो स्फियर हो वास्तवमा, तर यसको सेप माथिको हेर्दाखेरि जुन रातोले देखायो त्यो सर्कल देखायो, त्यहाँभित्र काट्दा पनि यस्तो यो ग्रिनले पनि सर्कल देखाइएको छ। ओके, अब यो सर्कल सम्बन्धी नेचरमा हामी यस्ता थुप्रै इक्जाम्पलहरू लिन सक्छौँ। हाम्रो सिलिङ फ्यानको हुनसक्छ, गाडीको चक्का हुनसक्छ, यी यस्ता सर्कलहरू जुन सर्कुलर सेपहरू नेचरमा देखिराख्नु भएको छ, यो अब के हो, यसको प्रोपर्टिज के हुन्छ, यसबाट के के कुराहरू अझै नयाँ कुराहरू सिक्न सक्छौँ, गर्न सक्छौँ, यसमा रहेका रिलेसनसिपहरू सम्बन्धी थुप्रै यसमा दिएको छ। त्यो कारणले यो भिडियो अलिक लामो पनि हुनसक्छ। तपाईँहरूले अब जाँगर चलाउनु भयो, म्याथमा केही गर्नु छ, पास गर्नु छ, अरू विषयमा पनि एउटा रचनात्मक सोचको विकास गर्नु छ भने यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले एउटा यो कन्स्ट्रक्सन गर्नको लागि देखिराख्नु भएको छ कम्पासको आवश्यकता पर्यो। यसको साथसाथै अब यो कन्स्ट्रक्सन गर्नको लागि अब कम्पास, त्यसपछि एउटा सफा स्केल चाहियो। र एउटा कुरो एसएलसीको यो के भन्दाखेरि एक्सपेरिमेन्टल भेरिफिकेसन 24 नम्बरको क्वेसनमा आउने हुन्छ, 24 हो कि 23 हो, ठिकै छ। त्यसमा दिएको हुन्छ एक्सपेरिमेन्टल, अब स्टेटमेन्ट त दिएको हुन्छ, स्टेटमेन्ट हामीले कन्ठ गर्नुपर्ने आवश्यक छैन, तर गर्दै जाँदाखेरि याद हुन्छ। अब कुरो के भन्दाखेरि त्यहाँ दिएको हुन्छ 3 सेन्टिमिटरभन्दा बढीको रेडियस लिनुपर्ने हुन्छ। ध्यान दिनुहोस्, यो स्केलमा अब कम्पास लिएर 3 सेन्टिमिटरभन्दा बढी यहाँ देखाइएको छ, 3 भन्दा बढी 4 5 जति लिँदा पनि हुन्छ, त्यहाँ तोकेकै हुन्छ 3 सेन्टिमिटरभन्दा बढी लिने। त्यो फिक्स्ड डिस्टेन्स सर्कलमा यो नापेर फिक्स्ड डिस्टेन्स लिनुभयो, यो नै के भयो भन्दाखेरि फिक्स्ड लेन्थ जुन चाहिँ रेडियस हो। यो रेडियस लिएर अब के चाहियो, एउटा फिक्स्ड पोइन्ट चाहियो। फिक्स्ड पोइन्ट आइसक्यो, जुन फिक्स्ड पोइन्ट नै के हुन्छ, सर्कलको सेन्टर भयो, ओले इन्डिकेसन गर्यो, fixed point O is called center. अनि जुन 3 सेन्टिमिटरभन्दा बढी रेडियस लिनुभएको थियो त्यो रेडियस लिएर अब हामीले त्यहाँ सेन्टर भएको त्यो रेडियस लिएर एउटा मुभिङ पोइन्ट जब हामी सुरु गर्छौँ, यहाँ पहिलो डटले देखाइएको छ, अब सेन्टर रातोले देखाइयो, त्यहाँ देखिराख्नु भएको छ मुभिङ पोइन्ट पहेँलोले। अनि अब स्मुथली यसलाई घुमाउँदै जाँदाखेरि जुन ट्रेस आउट बन्ने हुन्छ, रातोले घुमिरहेको देखिराख्नुपर्छ, डट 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 डट, त्यो डट डट मिलेर ट्रेस आउट भएर एउटा पाथ बनाएको छ, जुन पाथ चाहिँ के हो भन्दाखेरि सर्कल हो। त्यसैले यहाँ डेफिनिसन के भन्न सक्छौँ, the locus trace out by a moving point which is equidistance. यो locus trace out by a moving point, पहेँलोले moving भयो, त्यसपछि which is equidistance from a fixed point O, सेन्टरबाट fixed डिस्टेन्समा हुन्छ, जसलाई नै रेडियस भनेको छ, यहाँ रातो एरोले देखाइसक्यो। त्यसपछि कहाँबाट, फिक्स्ड सेन्टरबाट, सेन्टरबाट रेडियस फिक्स्ड लेन्थ लिएर चारैतिर जुन एउटा ट्रेस आउट हुन्छ त्यसलाई नै हामी के भन्छौँ, सर्कल भन्छौँ। र त्यो बाउन्ड्री लाइनलाई त्यो हामी के भन्छौँ, सर्कमफ्रेन्स। अब सर्कल कन्स्ट्रक्सन गरिसके पश्चात यसका पार्ट्सहरूको बारेमा हामी चर्चा गरौँ। सेन्टर ओ र सर्कमफ्रेन्स जुन चाहिँ मुभिङ पोइन्ट कुनै एउटा ए ल्याउँ र सेन्टर ओदेखि एसम्मको डिस्टेन्सलाई नै रेडियस भनिएको छ। रेडियस एउटा सर्कलको लागि सधैँ बराबर हुन्छ। अब रेडियस भन्ने बित्तिकै a line segment that join the center and a point of circumference called radius, it is denoted by R. सर्कमफ्रेन्सको कुनै एउटा पोइन्ट ए बी अथवा केही लियो जसलाई सेन्टरसँग जोइन गर्ने बित्तिकै त्यो के बन्छ भन्दाखेरि रेडियस भन्छ। एउटा सर्कलको रेडियस जहिले पनि बराबर हुन्छ, त्यसैले यहाँ भनिएको छ radii are equal in a circle. फेरि एउटा सर्कलको जो जतिसुकै रेडियस ड्र गरे पनि इक्वल हुन्छ, तर सबै सर्कलको रेडियस सधैँ बराबर हुन्छ भन्न खोजेको होइन है। सर्कल डिफ्रेन्ट हुने बित्तिकै रेडियस फरक हुन्छ। एउटा सर्कलको रेडियस चाहिँ सधैँ के हुन्छ, इक्वल। ओके, अब अगाडि बढौँ। सेन्टर ओ देखि यो घुम्दै गरेको दुईवटा के भन्दाखेरि सर्कमफ्रेन्सको कुनै दुईवटा पोइन्ट सेन्टर भएर गएको छ PQ, जुन चाहिँ के छ भन्दाखेरि डायमिटर रहेको छ। Diameter, a line segment that passes through the center of a circle and join any two point on its circumference called diameter, denoted by D. भन्न खोजेको के भन्दाखेरि सर्कमफ्रेन्सको कुनै दुईवटा पोइन्ट जुन चाहिँ दुईवटा पोइन्ट जोड्ने लाइन जुन चाहिँ सेन्टर भएर जाने हुन्छ, त्यसलाई नै के भनिन्छ भन्दाखेरि डायमिटर भनिन्छ। डायमिटर रेडियसको डबल, दुईवटा रेडियस मिलाएर एउटा डायगोनलको यो डायमिटरको लेन्थसँग बराबर हुन्छ। त्यसैले भनेको छ diameter equals to 2 radius, D equals to 2r। Okay, now एउटा सर्कल लिइहालौँ। सर्कलमा मुभिङ पोइन्ट हुने भएको सेन्टर ओ र एउटा पोइन्ट बी लियौँ जसलाई हामी रेडियस भनेका छौँ। र यो रेडियस अर्को दुईवटा रेडियस मिल्ने बित्तिकै अब यसले के दिन्छ, डायमिटर दिन्छ। अब यो सर्कल एबी डायमिटर भयो जुन चाहिँ सेन्टर ओ भएर गएको छ। अब एउटा डायमिटरले सर्कललाई चाहिँ के गर्छ भन्दाखेरि त्यो कुरो पनि हामी अहिले नै तुरुन्त हेरी। डायमिटर सर्कल माथिको पार्ट तलको पार्ट डायमिटर, डायमिटरले सर्कललाई कटिङ गर्ने बित्तिकै दुईवटा इक्वल हाफमा डिभाइड भएको देखिन्छ। जुन चाहिँ इक्वल हाफ के हो भन्दाखेरि the diameter divides the circle into two equal halves and each halves is called semi circle. यो माथिको यो पनि आधा सर्कल देखाइएको छ सेमी सर्कल, यो पनि सेमी सर्कल रहेको छ। डायमिटरले सर्कललाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ, इक्वल हाफ्स गर्छ, जसलाई नै सेमी सर्कल भन्ने गरिन्छ। ओके, now अब फेरि सर्कल सेन्टर ल्याऊ, एउटा मुभिङ पोइन्ट ए, अर्को मुभिङ पोइन्ट बी, अर्को मुभिङ पोइन्ट सी, यो रूपबाट ल्याऊ। यसमा के देखाइएको छ भन्दाखेरि यो सर्कलको सर्कमफ्रेन्स हो, बाउन्ड्री लाइन हरियोले देखायो। अब अ पार्ट अफ सर्कमफ्रेन्स, सर्कमफ्रेन्सको एउटा केही पार्ट, त्यो पार्ट चाहिँ के हुन्छ भन्दाखेरि आर्क हुन्छ। निलोले देखाएको यही नै के हो, arc. A part of circumference, it is denoted by arc AB. This arc, यो आर्कलाई चाहिँ माइनर आर्क भनिन्छ। र यस्तै यहाँ अर्को पनि आर्क देखाइएको छ सर्कमफ्रेन्समा जुन ठुलो छ, जसलाई मेजर आर्क भनेको छ एसी। अब माइनर आर्क र मेजर आर्क, यो माइनर आर्क वास्तवमा के हो र मेजर आर्क के हो? माइनर आर्क भन्ने बित्तिकै के बुझिन्छ भने its size is less than half of the circumference. Circumference सर्कलको पुरै बाउन्ड्रीको आधा भन्दा कम छ भने, आर्क कम छ भने त्यसलाई माइनर भन्छ, र जसको सर्कमफ्रेन्सको आधीभन्दा बढी छ भने त्यसलाई मेजर भन्छ। रिमेम्बर होस्, सानोलाई माइनर, ठुलो आर्कलाई मेजर। फेरि एउटा सर्कल ल्याऊ। यो सर्कलमा के छ भन्दाखेरि अब the line segment that joins any two points on the circumference, circumference को कुनै पनि दुईवटा point, any moving two point, let us take a point A, other points take a B and join it, it is the chord. यस्तै कर्ड चाहिँ अर्को पनि सिडी पनि कर्ड हुन सक्छ, पिक्यू पनि कर्ड हुन सक्छ। हामी जतिसुकै कर्ड यस्तो लिन सक्छौँ, तर जुनसुकै कर्ड बराबर हुन्छ भनेको होइन। कर्ड भन्ने बित्तिकै सर्कमफ्रेन्सको कुनै दुईवटा मुभिङ पोइन्ट जोड्ने लाइन चाहिँ के हुन्छ, सर्कमफ्रेन्स हुन्छ। यहाँ एबी एउटा सर्कमफ्रेन्स देखायो, यो सरी कर्ड देखाएको छ, सिडी अर्को कर्ड देखाएको छ, पिक्यू अर्को कर्ड देखाएको छ, र यो सबै कर्ड चाहिँ विभिन्न नापको हुन सक्छ, फरक फरक रूपबाट हुन सक्छ। Among the all chords the longest chord MN is called diameter. यस्तो कर्ड एउटा सर्कलमा जति पनि हुन्छ, किन भन्दाखेरि सर्कमफ्रेन्समा मुभिङ पोइन्ट अर्बौँ हुन्छ, त्यो अर्बौँ पोइन्ट मध्ये कुनै दुईवटा पोइन्ट जोड्ने बित्तिकै कर्ड बनिहाल्छ। तर त्यो कर्ड सानो ठुलो आदि इत्यादि हुन सक्छ। सबैभन्दा ठुलो कर्ड जुन यमएनले देखाएको छ, यहाँ यमएनले देखिराख्नु भएको छ, यो यमएनले, यो यमएन चाहिँ लङ्गेस्ट कर्ड हो, जसलाई नै के भनेको छ भने डायमिटर भनेको। ओके, अब फेरि एउटा सर्कल ल्याऊ, सर्कल विथ सेन्टर ओ। यो circle the region enclose by a chord, अघि कर्डको चर्चा गरेका थियौँ, सर्कमफ्रेन्सको कुनै दुईवटा पोइन्ट जोड्ने, त्यो कर्डले एउटा यो रातो आर्कसँग मिलेर जुन चाहिँ यो ग्रिन पार्ट देखाइएको छ, यो ग्रिन पार्ट जसलाई नै माइनर सेगमेन्ट भनेको छ। सेगमेन्ट भन्ने बित्तिकै the region enclose by chord and corresponding arc is called segment. यो माइनर सेगमेन्ट हो, किन भन्दाखेरि यसको रिजन क्षेत्र सर्कलको हाफ पार्टभन्दा कम छ, हाफ पार्टभन्दा कम भयो भने त्यसलाई माइनर भन्छौँ। र अर्को अब आयो त्यसकै opposite major segment. Major segment के हुन्छ भने यो पनि कर्ड र करस्पोन्डिङ आर्क घेरेर बनेको रिजन हो, जुन रिजन चाहिँ सर्कलको हाफ पार्टभन्दा बढी हुन्छ। दिएको छ its region is more than region of half of the circle. सर्कलको हाफ सर्कलभन्दा बढी पार्ट कन्टेन गरेकोलाई मेजर सेगमेन्ट भन्ने र हाफ सर्कलभन्दा कम पार्ट कन्टेन गरेकोलाई माइनर सेगमेन्ट भन्ने। माथि देखाइसक्यो, हरियो माइनर सेगमेन्ट हो, हाफभन्दा कम, तल मेजर सेगमेन्ट हो र यो दुइटै एक अर्कोको अल्टरनेट सेगमेन्ट भनेर बुझिन्छ। Minor segment and major segment एक अर्कोको अल्टरनेट सेगमेन्ट। अब सर्कलले विथ सेन्टर ओ, यहाँ अब एउटा हामीले region enclosed between any two radii and the corresponding arc, निलोले यहाँ रेडियस देखाएको छ, यो रेडियस र यो रातोले चाहिँ तपाईँको आर्क देखाएको छ। दुईवटा रेडियस र यो रातो आर्कले घेरेर जुन रिजन बनायो ग्रिन, त्यसलाई नै हामी के भन्छौँ? सेक्टर भन्छौँ। र यहाँ पनि यसलाई माइनर सेक्टर एओबी भन्न मिल्छ। यसलाई माइनर किन भन्यो? अघि जस्तै its region is less than the region of half of the circle, सर्कलको आधा भागभन्दा कम छ भने यसलाई माइनर सेक्टर भन्ने। यदि आधा भागभन्दा बढी भयो भने त्यसलाई मेजर सेक्टर भन्छौँ। रातोले यहाँ देखाइसक्यो, its region is more than half of the circle. आधा सर्कलभन्दा कम भएकोलाई माइनर भन्ने, आधा सर्कलभन्दा बढी पार्ट कन्टेन गर्नेलाई मेजर भन्न सक्छौँ। यहाँ माइनर सेक्टर हरियोले देखायो एन्ड मेजर सेक्टर रातोले देखायो र एक अर्कोको रिलेसन के हुन्छ भन्दाखेरि अल्टरनेट, एक अर्कोको अल्टरनेट सेक्टर भन्ने गरिन्छ। ओके, नेक्स्ट, सर्कलको इन्ट्रोडक्सन सम्बन्धीको यो भिडियो चाहिँ लामो हुने भएको हुनाले यसकै दोस्रो पार्टमा चाहिँ कन्साइक्लिक सर्कल र साइक्लिक पोलिगन सम्बन्धी विस्तृत चर्चा गरिएको छ, त्यसैले नबिर्सिकन त्यो भिडियो पनि हेर्नुहोला। यसको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु। Thanks for watching this video. अब यस्तै नयाँ विशेष जानकारीको अझै चाहिएकोमा, ज्योमेट्री सम्बन्धी विशेष जानकारी चाहिएकोमा र अझै यो नयाँ भिडियोहरू आउने भिडियोहरू हेर्नको लागि, बुझ्नको लागि यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अब तुरुन्तै भोलि पर्सिमा अर्को भिडियो आउँदैछ, अपकमिङ नेक्स्ट भिडियो सर्कलको एक्सपेरिमेन्टल र थियोरिटिकल, पहिला एक्सपेरिमेन्टलको आउँछ, त्यसपछि थियोरिटिकलको आउँछ। यो एक्सपेरिमेन्टल भेरिफिकेसन एसएलसीमा 4 मार्क सोध्ने गर्छ। 4 मार्क ग्यारेन्टी पाउनको लागि यो अपकमिङ नेक्स्ट भिडियो तपाईहरूले हेर्नुपर्ने हुन्छ। जुन भिडियो हेर्नको लागि लाइक, सेयर, सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब त कम्तीमा गर्नुहोस्, जसको कारणले अब आउने नयाँ भिडियो तपाईँको बक्समा तुरुन्त आउने हुन्छ। हस्।